हेलो, 안녕하세요। तपाई सम्पूर्णलाई मेरो यस EPS छिङ्गु अनलाइन कोरियन भाषा क्लासमा स्वागत छ। म यस च्यानलमा कोरियन भाषा सम्बन्धी विभिन्न भिडियोहरू हाल्ने गर्छु र आज हामी यस भिडियोमा छागी सोगेको बारेमा छलफल गर्नेछु। यो छागी सोगे, जुन छागी सोगे यो 40 सेकेन्डको हुन्छ, यसमा हामीले यो कसरी गर्ने र यसमा के के समेट्नुपर्छ आज हामी यस भिडियोमा त्यसको बारेमा छलफल गर्नेछौँ। यदि तपाईँ पहिलोचोटि यस च्यानलमा हुनुहुन्छ भने कृपया मेरो यस च्यानललाई सब्सक्राइब गरेर छेउको बेल आइकन पनि क्लिक गरिदिनुहोला। छागी सोगेमा सर्वप्रथम पहिलो नम्बरमा हामीले यो इन्सा अभिवादन, यो इन्सा एकदमै महत्त्वपूर्ण हुन्छ, जुन हामीले बुकमा पनि यसको बारेमा डिटेलमा पढेको छौँ। अर्को 2 नम्बरमा छ इरुम, आफ्नो नाम, आफ्नो नाम चाहिँ प्रष्टसँग भन्नुपर्ने हुन्छ। त्यसैगरी आफ्नो उमेर, नाई, छुसो, आफू बसेको ठेगाना, त्यसैगरी खाजोक, आफ्नो परिवारको बारेमा, त्यसैगरी आफ्नो रुचि, आफ्नो रुचि चाहिँ के हो, छुइमी, यिनीहरूलाई चाहिँ समावेश गर्नुपर्छ। त्यसैगरी सातौँ नम्बरमा छ खेङ्घम, अनुभव, आफ्नो अनुभव के छ। त्यसैगरी कुम, सपना, आफ्नो सपना चाहिँ के छ, कोरियामा गएपछि के गर्ने र कोरियाबाट फर्केपछि के गर्ने। त्यसैगरी अन्त्यमा चाहिँ मामुरी, अन्त्य, अर्थात् आफ्नो छागी सोगे चाहिँ कसरी अन्त्य गर्ने, यी कुराहरू चाहिँ आफ्नो छागी सोगेमा हामीले समावेश गर्नुपर्ने हुन्छ। उदाहरणको लागि हामी एउटा सानो प्रयास गर्नेछौँ। जस्तै 안녕하십니까 제 이름은, यहाँ यो खाली ठाउँमा आफ्नो नाम भन्ने, 입니다। 만나서 반갑습니다, भेटेर खुसी छु। त्यसै गरी यहाँ खाली ठाउँमा चाहिँ एस 왔습니다। जस्तै अब हामी चाहिँ यो छागी सोगे नेपालीमा बसेर गरिन्छ अन्तर्वार्ता, त्यसले गर्दा जस्तै म पोखराबाट आएँ, झापाबाट आएँ, जहाँबाट भए पनि खाली ठाउँमा छनुन, मानिलिउँ एकछिनको लागि म चाहिँ झापाबाट आएँ, छनुन झापाएस 왔습니다। नाइनुन, अब तपाईँ कति वर्षको हुनुहुन्छ त्यहाँ चाहिँ लेख्ने सुमुल थुसाल, सुमुलसाल 입니다। खेलुन आजिक आनहेसुम्निदा, विवाह अझसम्म गरेको छुइनँ। उरी खाजगुन मधु येलम्याङ इसम्निदा, हाम्रो परिवार चाहिँ जम्मा 10 जना छन्। छे छुमिनुन थोक्सैमिदा, मेरो रुचि चाहिँ अध्ययन गर्नु हो। इल हाल्तेनुन इरुल पाल्ली फेलसु इसम्निदा, काम गर्ने बेलामा चाहिँ काम छिटो सिक्न सक्छु। छनुन छिगुमकाजी 직업이 없습니다, म चाहिँ अझसम्म काम छैन। यदि तपाईँ केही अनुभव केही काम गरेको छ भने त्यहाँ आफ्नो काम भने। छनुन ओरे छन फोत हाङ्गुक होइसाएस इल हागो सिफुन कोमी इसम्निदा, म चाहिँ लामो समयदेखि कोरियन कम्पनीमा काम गर्न चाहने सपना छ। खुरिगो थोन्दो मानी फरस, त्यसैगरी पैसा पनि धेरै कमाएर खोयाङे थोरावास नोङजाङुल मान्दुलगो सिफ्नुदा, अर्थात् कृषि फर्म बनाउन चाहन्छु। छाल फुताक थुरिमिदा खामसामिदा, विनम्र अनुरोध छ, धन्यवाद। अब हामीले यो भन्दा चाहिँ पुरै कस्तो हुन्छ भने कोही पुरै रटेर गएको हुन्छ र भटङ त्यो रामायण पढे जस्तै भटाइरहेको हुन्छ, अर्थात् पण्डितले मन्त्र पढे जस्तै त्यसरी चाहिँ भट्याउनु हुँदैन। यसलाई हामीले चाहिँ जति रटेर गए पनि त्यतिखेर आफैले आफै क्रिएट गरेर बोले जस्तो बोल्नुपर्छ। जस्तै 안녕하십니까 제 이름은 소이박터입니다. 만나서 반갑습니다. 저는 झापा에서 왔습니다. 나이는 20살입니다. यसरी चाहिँ भन्नु हुँदैन। हामी चाहिँ यसलाई बिस्तारै आफैले क्रिएट गरे अनुसार बोल्नुपर्छ। जस्तै धेरै अड्केर पनि बोल्नु हुँदैन। एउटै अक्षरलाई डबल डबल छनुन छनुन छापाएस वासम्निदा यसरी चाहिँ बोल्नु हुँदैन। यसलाई चाहिँ एकदम राम्रोसँग आफैले त्यतिखेर आफैले क्रिएट गरेर बोले जस्तो गर्नुपर्छ। जस्तै 안녕하십니까 제 이름은 소이박털입니다. 만나서 반갑습니다. 저는 झापा에서 왔습니다.
나이는 22살입니다. 결혼 아직 안했습니다. 우리 가족은 모두 10명 있습니다. यदि परिवारको सङ्ख्या सानो छ भने त उरी त्यो सबैको बारेमा भन्ने। यदि अब यो 10 जना छ भने यसलाई लामो टाइम लाग्छ, किनकि हामीले यो 40 सेकेन्डमा सघाउनुपर्छ। त्यसले गर्दा यो हामीले त्यति पुरै खुलाएर भनिराख्नु पर्ने हुँदैन। अर्को छ 제 취미는 독서입니다. 일할때는 일을 빨리배울수있습니다. 저는 지금까지 직업이 없습니다. 저는 오래전부터 한국회사에서 일하고싶은 꿈이있습니다. 그리고 돈도 많이 벌어서 고향에 돌아와서 농장을 만들고 싶습니다. 잘부탁드립니다. 감사합니다. यसरी हामीले आफ्नो 자기 소개 गर्नुपर्छ। धन्यवाद, तपाईँ भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो। भिडियो मन परे लाइक एन्ड सेयर गरिदिनु होला र यदि अझसम्म तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउको बेल आइकन पनि क्लिक गरिदिनु होला। र यो भिडियोमा केही गल्ती भए कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नेक्स्ट टाइम मैले कस्तो भिडियोहरू लिएर आउँदा राम्रो हुन्छ कृपया त्यो पनि कमेन्ट गरिदिनु होला।